हाम्रो प्रधानमन्त्रीले भन्नुभयो जस्तो ढुक्क हुनुहोस् भने जस्तै एउटा रोड म्याप चाहिँ सबैजनाले ढुक्क भएर चाहिँ अब देशलाई अगाडि बढाउने भन्ने एउटा रोड म्याप चाहिँ दिन्छ।
जान्छु म, पार्टीको तर्फबाट जान्छु म।
संयोजकज्यूले त आजभोलि खालि तपाईँले मात्रै पठाउनुहुन्छ के हो? अबको पार्टी हाँक्ने उत्तराधिकारी तपाईँ हो कि क्या हो पार्टीको? संयोजकज्यूले त खालि तपाईँले पठाउनुहुन्छ।
संयोजक कमरेड चाहिँ बिरामी हुनुहुन्छ, सहसंयोजक कमरेड कार्यव्यस्तता छ, त्यसैले पार्टीको तर्फबाट म जाने कुरा भएको छ।
जो लड्छ उसैलाई फेरि चाहिँ यो सरकारको विकल्प हुन्छ। अहिलेको सङ्ख्याको, अहिलेको गणितको विकल्पमा जनताले जन्म दिन्छ। अभिव्यक्ति स्वतन्त्रतालाई थुन्न खोजेको हो नि। यो कुरा को लड्छ? लड्न सक्छौँ कि सक्दैनौँ? हामी लड्न सक्छौँ, लड्नुपर्छ। राष्ट्रियताको मामिलामा, लोकतन्त्र या स्वतन्त्रताको मामिलामा हामी लड्न सक्नुपर्छ, लड्छौँ। हामी त नत्र त आलोचना गर्यो, निराशा गर्यो, अरूले एजेन्डा सेट गरिदिने, त्यो एजेन्डामा प्रतिक्रिया दिने मात्रै हुन्छ। बुद्धिजीवीहरूले त आफूले एजेन्डा सेट गर्ने होला नि। क्रान्तिकारी बुद्धिजीवीले के क्रान्तिकारी के भाष्य निर्माण गर्ने, भाष्य निर्माण गर्ने, अर्को वर्गले काउन्टर भाष्य गरोस्। विदेशमा भएका साथीहरू यति धेरै प्रभावी भए, पैसा पनि पठाउने, विचार पनि पठाउने, भोट पनि प्रभावित गर्ने भयो कि उत्पादन भएको चिज जो मान्छेले सामूहिक रूपले उत्पादन गर्छ, सामाजिक कर्म गरेर, बौद्धिक तथा भौतिक कर्म गरेर उत्पादन गर्छ, तर त्यो उत्पादनको वितरण, पुनर्वितरण कस्तो छ, त्यो सम्बन्ध कस्तो छ, त्यो प्रश्न आज पनि हल भएको छैन। उत्पादन सामूहिक रूपले गर्ने, वितरण गर्दा केही सीमित मान्छेहरूको पोल्टामा त्यो जाने। केही दिन अगाडि एउटा तथ्याङ्क कमरेडहरूले, बुद्धिजीवी साथीहरूले हेर्नुभयो होला, सुन्नुभयो होला, विश्वका आजको धनी एलन मस्कको सम्पत्ति कति हो भने 1 ट्रिलियन डलरभन्दा माथि भयो पहिलो पटक। यस्तो एकजना मान्छे एलन मस्कको त्यो सम्पत्ति भनेको विश्वका 46% गरिबहरू, एकदम पिरमा रहेकाहरूको सम्पत्ति बराबर। 46% विश्वका मान्छेहरूको सम्पत्ति एकतिर, एकैजना मान्छेको हातमा चाहिँ 1 ट्रिलियन डलर छ भन्दा हो। यस प्रकारको वितरण प्रणाली छ। यो बदल्ने नै क्रान्ति हो। त्यो उत्पादनको सम्बन्ध बदल्नेको लागि सबभन्दा क्रान्तिकारी चिन्तन, सबभन्दा क्रान्तिकारी विचार मार्क्सले दिनुभयो, अरू क्रान्तिकारीहरूले बोक्नुभयो। आज पनि विश्वभरिका कम्युनिस्टहरूले त्यही प्रश्न उठाइरहेको छ। हामी नेपालका कम्युनिस्टहरूले पनि भनेको उत्पादन वृद्धि हुन्छ, समृद्धि हुन्छ, सबै चिज हुन्छ र उत्पादनका कामहरू सजिला भएर जान्छन्, विभिन्न चाहिँ प्रविधिको विकास हुन्छ, तर त्यसले सजिलो गरेको कुरा कसको हातमा जान्छ? त्यो रोबोटिक्स छ, एआई छ, उत्पादन हुन्छ, अनि त्यो चाहिँ सीमित मान्छेको हातमा त्यो जाने। हामीले चाहेको त मार्क्स एङ्गल्सको पाला होइन। आज रोबोटिक्सको युगमा, एआईको युगमा 4 घन्टा काम गरेर पुग्नुपर्ने हो, किनभने धेरैजसो काम चाहिँ मेसिनले गर्छ। थोरै मात्रै मान्छेले काम गर्ने र थोरै काम गर्दा पनि पर्याप्त उत्पादन भएपछि, समृद्धि भएपछि त्यसलाई वितरण गर्दा कस्तो हुन्छ? हामी त त्यो हो नि त क्रान्तिले हल गर्न खोजेको कुरा। त्यो कुरा आज छै छैन, झन् चर्को भएर गएको छ। मार्क्स एङ्गल्सको पालाभन्दा धेरै, लेनिनको पालाभन्दा धेरै धनी र गरिब बिचको खाडल बढेको छ आजको विश्वमा। त्यो प्रश्नभन्दा त पुँजीवादले किन यो हल गर्न सकेन प्रश्न त यो हो नि त। समृद्धि भयो, दुनियाँ भयो, सबै चिज हो, तर त्यो समस्या हल भएन। त्यो हल मार्क्सवादले मात्रै गर्छ। यस अर्थमा मार्क्सवाद एउटा क्रान्तिकारी दर्शन हो, क्रान्तिकारी राजनीति हो, क्रान्तिकारी विचार हो र त्यो विचार अँगाल्ने बुद्धिजीवीहरू हामी मार्क्सवादी बुद्धिजीवीहरू हौँ। मार्क्सवादी बुद्धिजीवीहरूले त्यही उत्पादन, उत्पादकत्व र वितरण, पुनर्वितरणका कुरा, त्यसको सम्बन्ध कसरी हल गर्ने भन्दा क्रान्तिकारी ढङ्गले हल गर्ने, त्यो पुनर्वितरण न्यायोचित ढङ्गले हुनुपर्छ। विश्वका प्राकृतिक सम्पदाहरू, उद्यमहरू, व्यवसायहरू, सामाजिक के अरे सामूहिक सम्पत्तिहरू लिएर एकाध मान्छेहरूले आफ्नो चाहिँ निजी सम्पत्ति बनाएको छ। यो कुरा हल गर्नुपर्छ। यो त विश्व मानव समुदायको हो, सम्पत्ति हो, उत्पादन हो, त्यसलाई हल गर्नुपर्छ भन्ने प्रश्न सायद आज पनि त्यत्तिकै तत्काल छ। त्यसो गर्दा मार्क्सवाद अझ सान्दर्भिक छ। र आजको विश्वमा म केही कुरा राख्न चाहन्छु प्रमुख अतिथि कमरेडको अगाडि। 1990को दशकमा जब सोभियत सङ्घ विघटन भयो, यस्तै प्रश्न उठ्यो कि इतिहासको अन्त्य भएको होइन भनेर पुँजीवादीहरूले प्रश्न उठाए। कैयौँ वामपन्थी बुद्धिजीवी र वामपन्थी क्रान्तिकारीहरू, आन्दोलनकारी नेता कार्यकर्ताहरूले पार्टीको नाम कम्युनिस्ट पार्टी फेरे, हचिया हतौडाको झन्डा मिल्काए, आफूलाई मार्क्सवादी भन्न छोडे। एउटा विश्वव्यापी ट्रेन्ड यो भयो। अर्को के हो भने के कारणले हारियो, आत्मसमीक्षा सुरु भयो, मन्थन भयो, कहाँनिर कमी भयो।
उत्पादनमा के, वितरणमा के, राज्य सत्ता सञ्चालनमा के, किन हेर्दा हेर्दै त्यो क्रान्ति त्यत्रो लाखौँ लाख करोडौँले बलिदान गरेर बचाएको सोभियत सङ्घ विघटन हुँदा एकजना पनि सडकमा किन उत्रिएन? यो कुराहरूलाई समीक्षा गर्दै गर्दै फेरि सम्भव छ कि फेरि पनि मानव समुदायको यो चाहिँ आजको मुक्ति गर्ने सिद्धान्त मार्क्सवाद नै हो, यसलाई विकसित गर्नुपर्छ भनेर विश्वभरिका क्रान्तिकारीहरूले नयाँ ढङ्गले आफ्नो सन्दर्भमा यसको खोज गरे, अनुसन्धान गरे। 90को दशकमा कमरेड मदन भण्डारी, कमरेड माधव नेपाल कमरेडहरूले जनताको बहुदलीय जनवादको नामबाट जनतालाई फेरि सङ्गठित गर्ने, आन्दोलित गर्ने, नेपालको हकमा विशिष्ट कार्यक्रम रूप दिएर चाहिँ जनतालाई आन्दोलित गर्यो, जनतालाई सङ्गठित गर्ने गर्नुभयो। कमरेड प्रचण्ड लगायतका नेताहरूको नेतृत्वमा जनतालाई वैधानिक सङ्घर्षका अतिरिक्त आज सम्भव छ, सशस्त्र सङ्घर्ष पनि सम्भव छ भनेर जनयुद्धको बाटोबाट चाहिँ एउटा प्रयोग गर्नुभयो। यता चाहिँ वैधानिक सङ्घर्ष गर्नेहरूलाई तिम्रो चाहिँ आस्थाको केन्द्र सोभियत सङ्घ त विघटन भयो, कहाँ टिक्ने भनेर प्रश्न उठाइयो। सशस्त्र सङ्घर्ष गर्नेहरू त सोभियत सङ्घ विघटन भयो। अर्कोतिर चाहिँ पेरुमा एउटा चाहिँ केन्द्रीय सत्ता कब्जाको निकट पुगेको गोन्जालोको नेतृत्वको साइनिङ पाथ भन्ने आन्दोलन थियो, त्यो पनि ठ्याक्कै त्यही बेला त्यही वरिपरि 92तिर चाहिँ 94तिर त्यहाँको नेता पक्रेर त्यो आन्दोलन दमन गरेर ल तिमीहरूले एउटा मात्रै आदर्श मानेको सशस्त्र सङ्घर्ष पनि छैन। यस्ता खालका प्रश्न उठेको बिचमा सम्भव छ। जबसम्म विश्वमा अन्याय हुन्छ, विभेद हुन्छ, उत्पीडन रहन्छ, मान्छेले शान्तिपूर्ण सङ्घर्ष गर्छ, त्यसलाई शान्तिपूर्ण रूपले सुनिएन भने सशस्त्र सङ्घर्ष पनि गर्छ, त्यो उसको बाध्यता हो। सकिन्छ, सम्भव छ भनेर हतियार उठाइयो। 10 वर्षको जनयुद्ध भयो। शान्तिपूर्ण सङ्घर्ष, शान्तिपूर्ण विचार, जहाँबाट पनि प्रतिस्पर्धा 51 सालतिर आएर चाहिँ लोकप्रिय मतबाट ठुलो दल हुने सरकार बनाउने एउटा अभ्यास जनयुद्धको क्रमबाट पनि देशलाई चाहिँ घचघच्याउँदै आन्दोलित गर्दै राज्य पुनर्संरचना गर्नुपर्ने बाध्यात्मक अवस्था र आजको अवस्था हो। यो प्रयोग हो, यो प्रयोग हो, यो आँट हो, लिडरसिपले गरेको, नेतृत्व गरेको आँट हो। जतिखेर कुनै अनुकूलता थिएन, आज ठ्याक्कै त्यस्तै प्रश्न आज मार्क्सवादी बुद्धिजीवीहरू, मार्क्सवादी क्रान्तिकारीहरूका अगाडि आएको छ। नेपालमा त गयो त 2/3 पाएको कम्युनिस्टहरू आज त सबभन्दा रक्षात्मक एउटा प्रश्न। छिमेक भारततिर पनि यस्तै गयो, सबै एउटा पनि प्रदेशमा मुख्यमन्त्री छैन। पहिलो पटक इन्डिया भारत स्वतन्त्र भएपछि पहिलो पटक यो प्रश्न यो छ। तर चाहिँ अर्कोतिर पनि छ। हामी यो हेऱ्यौँ, कुन कोण हेर्नुहुन्छ, यो कोण हेर्नुहुन्छ भने भविष्य छैन। आजकै परम्परा ढङ्गले भविष्य रहेन। तर अर्को कोणबाट हेर्नु हो भने 90को दशकमा प्रश्न यस्तै गरिन्थ्यो, अर्को कोणबाट हेर्नु आज सम्भव छ। किन छ? अस्तिसम्म त श्रीलङ्कामा 203 सिटभन्दा माथि कहिले पनि नभएको कम्युनिस्ट पार्टीले एकैसाथ चाहिँ बहुमत हासिल गर्यो पार्लियामेन्टमा र राष्ट्रपति छ, त्यही कम्युनिस्ट पार्टी हो। समाजवाद सम्भव छैन भनेर पुँजीवादले डङ्का पिटिराखेको बेला विश्व पुँजीवादको केन्द्र अमेरिका, अमेरिकाको केन्द्र न्युयोर्कमा समाजवादको झन्डा उठाएर एउटा चाहिँ के अरे मेयर त्यहाँ जित्छ कि एकदम पुँजीवादको केन्द्रमा कि समानताको कुरा कमसेकम श्रमिकहरूले न्युयोर्कमा बास पाउनुपर्छ, बस्न लायकमा घरबारा बनाउँछु भन्दा समाजवाद त न्युयोर्कमा बिक्यो, समाजवाद न्युयोर्कमा बिक्यो। हामी अहिले नेपालमा समाजवादको कुरो गराउन डराउनु पर्ने जस्तो भइरहेको छ, होइन? आज दुनियाँभरि हेर्नुहोस्, आज चाहिँ नो किङ्स भनेर चाहिँ सर्वसत्तावादको विरुद्ध, ट्रम्पका विरुद्ध त्यो उसमा हेर्नु न, अमेरिकाको त्यत्र र्यालीहरूमा अहिले त गर्दा कम्युनिस्ट पार्टीकै झन्डा लिएर युरोपमा कैयौँ देशहरूमा चाहिँ कम्युनिस्ट पार्टीको झन्डा लिएर फेरि हिँड्ने। हिजो कम्युनिस्ट पार्टी छोडेर डेमोक्रेट भएका, सोसल डेमोक्रेट भएका, सोसियलिस्ट भएकाहरू आज फर्केर फेरि कम्युनिस्ट पार्टी र कम्युनिस्ट झन्डा बोकेर हिँडिरहेका छन्। यो अर्को बहस होइन। हामीले सकारात्मक कुरा हेर्नुपर्छ। हो, हामी हार्यौँ, 20 वर्ष नेपालमा कम्युनिस्टहरूको दबदबा थियो, हामी हार्यौँ, स्वीकार्नुपर्छ। किन? बाह्य कारण छ, आन्तरिक कारण छ। बाह्य भूराजनीति छ, भूराजनीतिलाई हामी भूराजनीतिक रूपले हेर्नुपर्छ कि सामान्य अवस्था छैन। युरोप अमेरिकाको विश्वदेखि अब एसियाली विश्व शक्ति केन्द्र यहाँ सर्दैछ, यो यथार्थ हो। चीन भारतको वरिपरि विश्व शक्ति आउँदैछ। त्यसो गर्दा स्वाभाविक रूपले चाहिँ पुरानो शक्ति र नयाँ शक्तिको बिचमा तानातान छ। त्यसको केन्द्रमध्ये एउटा केन्द्र नेपाल छ। त्यसमा हामी चाहेर पनि त्यसबाट बाहिर बस्न सक्दैन। त्यो भू राजनीति कसरी सञ्चालन गर्ने हामी बुद्धिजीवीहरूले चिन्तन गर्ने हो आज। त्यो भू राजनीति त्यो हाम्रो हातमा मात्रै छैन। त्यसले सिर्जना गरेको तानातानी हस्तक्षेपमा हाम्रो दोषले मात्रै कुरा गर्दैन।
त्यहाँ हाम्रो गल्तीले मात्रै त्यो हुँदैन, त्यो उनीहरूका इन्ट्रेस्ट छन्, त्यो छ, त्यो कसरी रोक्ने, कसरी सामना गर्ने एकातिर छ, अर्कोतिर हामीले यो बिचमा गणतन्त्र ल्यायौँ, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता, धेरै चिज, सामाजिक न्यायका थुप्रै काम गऱ्यौँ। तर पनि जसरी चाहिँ यसलाई चाहिँ सङ्गठित गर्ने, आन्दोलित गर्ने, जनतामा स्थापित गर्ने कुरा हो, त्यो रूपले गर्न सकेनौँ। खास गरी 74 सालमा प्राप्त गरेको कम्युनिस्ट पार्टीले झन्डै 2/3 जनमतलाई भने जस्तो ढङ्गले सदुपयोग गर्न नसक्दा हामी निराशा पैदा भयो। जो प्रश्नलाई फेरि हामीले हल गर्नुपर्छ। हामी आफू क्रान्तिकारी भन्छौँ, नेपाली कम्युनिस्ट पार्टी जसका नेताहरू, शीर्ष नेताहरू, हिजो नेकपाको पनि शीर्ष नेताहरू यहाँ हामी फेरि अर्को नेकपा बनाएर छौँ। हामीले आत्मसमीक्षा गर्नुपर्छ, कहाँनिर पुगेन हाम्रो नेतृत्वमा, विचारमा, राजनीतिमा, कार्यशैलीमा, सङ्गठनमा कहाँनिर हामी जनतासँग अलग भयौँ, त्यो हामीले आत्मसमीक्षा गर्नुपर्छ। दुईटा पक्ष छ, बाह्य पक्ष जसलाई आफ्नो अनुकूल कसरी परिचालन गर्ने हो त्यो सबै हाम्रो हातमा हुँदैन, आन्तरिक पक्ष जो हाम्रो हातमा छ त्यो कुरा हामीले हल गर्दै अगाडि बढ्नुपर्छ। त्यसैले हामी 26 घटक मिलेर नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेका छौँ। कमरेड प्रचण्ड संयोजक, कमरेड माधव कुमार नेपाल सहसंयोजक भएर हामी एकताबद्ध गोलबन्द भएका छौँ। आज बुद्धिजीवी साथीहरू यसरी गोलबन्द भइराख्नु भएको छ र आज फेरि हामी त्यस्तै आँट गर्नुपर्नेछ। अहिले पछिल्लो निर्वाचन आश्चर्य मान्छन्, धेरै ठोक छ, बाह्य हस्तक्षेप छ, त्यसै गरी डिजिटल दुनियाँको प्रयोग छ, धेरै छ। त्यसका अतिरिक्त जनताले के बुझ्यो भने 7 सालमा नेपाली काङ्ग्रेसले हतियार उठाए, कम्युनिस्टहरू पनि आन्दोलनमा थिए, तर त्यो चाहिँ राणाशाही गएपछि नेपाली कङ्ग्रेसले 2/3 पायो। जनताले बुझ्यो राणाशाहीलाई फाल्न लड्न कङ्ग्रेस लड्यो, भोट दियो नेपाली जनताले। 46 सालमा कङ्ग्रेस एकातिर, अर्कोतिर वाम मोर्चा लड्यो, पञ्चायत फाल्यो, चुनावमा फर्स्ट र सेकेन्ड पार्टी हुने जनताले लडेकाहरूलाई चाहिँ रिकग्नाइज गरे। 62-63को जनआन्दोलन, जनयुद्धरत र चाहिँ शान्तिपूर्ण सङ्घर्षरत पार्टीहरू सँगै थियो, तर चाहिँ मान्छेले के बुझ्यो भने यो त माओवादीले लडेर ल्यायो, माओवादीलाई एब्सोल्युट मत दियो, यद्यपि निर्वाचनका प्रणालीका कारणले बहुमत आएन, तर जनताले माओवादी लड्यो भनेर भोट दियो। अहिले यहाँ चाहिँ विभिन्न आन्तरिक र बाह्य कारण हुँदै हुँदै एउटा युवा नवयुवाहरूको आन्दोलन विस्फोट भयो, थुप्रै घुसपैठहरू पनि भयो, तर मान्छेले के बुझ्यो भने त्यो आन्दोलनलाई समर्थन गरेको नयाँ शक्ति भनेर आएको रास्वपाले यसैले लड्यो भनेर चाहिँ उसलाई भोट दियो। मान्छे लड्नेलाई, शासन सत्ताका विरुद्ध लड्नेलाई भोट दिँदो रहेछ नेपाली जनताले। एउटा एकदम फ्ल्याट एउटा चाहिँ मनोविज्ञान नेपालीहरूको यो छ। अब प्रश्न आउँछ, हामी लड्न सक्छौँ कि सक्दैनौँ? यहाँ गरिबी छ, शोषण छ, अन्याय छ, विभेद छ, थुप्रै खादल छन् अझै पनि एकातिर। अर्कोतिर नयाँ भन्ने सरकारको राष्ट्रियताको मामिला हेर्नुहोस्, हामीले चाहिँ भारतको सीमा मिचेका छौँ भन्दा हामी लड्न तयार छौँ कि छैनौँ? हामी कम हौला, 2, 4, 10 हुँदै हुँदा त भोलि देशभक्त जनता सडकमा आउनै पर्छ। जो लड्छ उसैलाई फेरि चाहिँ यो सरकारको विकल्प हुन्छ। अहिलेको सङ्ख्याको, अहिलेको गणितको विकल्पमा जनताले जन्म दिन्छ। घर घरमा घरेलु हिंसा छ, त्यसका विरुद्ध हामी बोल्छौँ कि बोल्दैनौँ? विभिन्न प्रतिष्ठानहरूमा चाहिँ अहिले पनि विभेद छ, मनपरी छ, त्यसका विरुद्ध लड्छौँ कि लड्दैनौँ? त्यसै गरी अहिले भइहाल्यो। अब चाहिँ युनियनहरू खारेज हुँदैछन्। यो संवैधानिक हक छ युनियन बनाउनु, युनियन खारेज गर्दा पनि आनन्द मानेर बस्छौँ भने हामीले कसैले विश्वास गर्दैन। जो लड्छ उसलाई समर्थन गर्छ। लड्न सक्छौँ यस्ता खालको हो। युनियनहरू बनाउँदा के विकृति भयो, के सीमा रहे, त्यो कुरा हामीले समीक्षा गर्नुपर्छ। किन चाहिँ यो खारेज गर्दा पनि आनन्द मान्ने खालको अवस्था आयो? कुनै बेला ज्ञानेन्द्र शाहीले कु गर्दा पनि मान्छेले दियो बालेका थिए, बत्ती बालेका थिए, तर पछि फेरि त्यही जनता सडकमा आएर ज्ञानेन्द्र शाहीलाई सधैँको लागि अन्त्य गरे भन्दा कहीँ सीमा छ हाम्रो, त्यो कुरा हामीले आत्मसात गर्नुपर्छ। तर यो त आखिर युनियन बन्द गर्ने भनेको जनताको अभिव्यक्ति स्वतन्त्रतालाई थुन्न खोजेको हो नि। यो कुरा को लड्छ? लड्न सक्छौँ कि सक्दैनौँ? हामी लड्न सक्छौँ, लड्नुपर्छ। राष्ट्रियताको मामिलामा, लोकतन्त्र या स्वतन्त्रताको मामिलामा हामी लड्न सक्नुपर्छ, लड्छौँ। लड्यौँ भने नेपाली कम्युनिस्ट पार्टी अगाडि आउँछ। अस्ति रास्वपा त 20 सिट त थियो, अहिले हामी 17 सिट छौँ। 20 सिटबाट 2100 2/3 हुन्छ भने फेरि हामी 2/3 हुँदैनौँ भन्ने के ग्यारेन्टी छ? तर लड्नु शर्त हो, लड्न सक्नुपर्छ। वैचारिक रूपले लड्न सक्नुपर्छ, राजनीतिक रूपले लड्न सक्नुपर्छ, सङ्गठनात्मक रूपले लड्न सक्नुपर्छ र अहिले देखिने विकृतिहरूका विरुद्ध लड्न सक्नुपर्छ। अहिले पनि देखिन लाग्यो त्यो संसदले निर्वाचित गरेर प्रधानमन्त्री हुने, संसदलाई व्यवस्था गर्ने, संसदमा आउने अनि चाहिँ राष्ट्रघाती कुराहरू गर्दै हिँड्ने, अरू अरू धेरै चिजहरू, आफूसँग बहुमत छ तर अध्यादेशबाट शासन गर्ने, यस्ता कुराहरू विकृतिहरू देखिए।
जनताका मौलिक हकहरूमाथि हस्तक्षेप सुरु भयो। यद्यपि अहिले 100 दिन पुगेको छैन, शङ्काको लाभ दिनुपर्छ, केही समय काम गर्नुपर्छ, हामी यो कुरो स्वीकार गर्छौँ। तर राष्ट्रघात हुँदा, जनघात हुँदा, बेठिटी हुँदा पनि चुप लाग्ने भनेको होइन, आवाज उठाउनुपर्छ, बुद्धिजीवीहरू त्यसमा बोल्नै पर्छ। मैले त्यसो हुँदा हामी हिजो लडेर आएका हौँ, सशस्त्र सङ्घर्ष अथवा जनयुद्ध गऱ्यौँ, जनआन्दोलन गऱ्यौँ, विभिन्न तरिकाका आन्दोलनमा लड्यौँ। राष्ट्रियता, स्वाधीनता, स्वतन्त्रता, लोकतन्त्रलाई फेरि पनि हामी नेपाली कम्युनिस्ट पार्टी र यसका वरिपरि रहेका बुद्धिजीवीहरूले हामी त्यसरी नै जनताको पक्षमा लड्छौँ। फेरि हामी आफूलाई सान्दर्भिक बनाएर क्रान्तिकारी ढङ्गले हामी समाजवादी क्रान्तिको तयारीका साथ हामी त्यसका आधार बनाउने गरी अगाडि बढ्न सक्छौँ, यो हाम्रो विश्वास हो। त्यस अर्थमा म तपाईँ साथीहरूलाई यो कुरामा चाहिँ म स्पष्टका साथ, दृढताका साथ अगाडि बढ्न म अपिल गर्न चाहन्छु। अब यहाँ हामी ज्ञानको कुरा आयो, बौद्धिकताको कुरा आयो। कमरेड माओ सेतुङले भन्नुहुन्छ ज्ञान सिद्धान्तका दुई छलाङका कुराहरू गर्नुहुन्छ। अहिले हामी अहिलेको यथार्थ के हो? पहिले तपाईँ साथीहरूले क्रिटिकल हुने, आलोचनात्मक हुने भनेको त अहिलेको समाज के हो त्यही हेर्ने त होला नि, अलग्गै कुरा त होइन होला नि। आजको समाज के हो? आजको समाज बिस्तारै मध्यम वर्ग बढेको समाज हो। एकातिर देशभित्रको उत्पादन बढेको छ, मध्यम वर्ग बढेको छ, अर्कोतिर रेमिटेन्स कारणले मध्यम वर्ग बढेको छ। मध्यम वर्ग बढेको छ भन्दा र मध्यम वर्ग बढिसकेपछि उसको क्यारेक्टर के हुन्छ, उसको चरित्रहरू के हुन्छ, उसका अपेक्षाहरू के हुन्छ, त्यो कुरा हामीले अध्ययन गर्नै पर्छ। त्यो अनुसार सङ्गठन, त्यो अनुसारका विचार, राजनीति हामीले त्यो चाहिँ प्रशिक्षित गर्नै पर्ने हुन्छ। होइन भने दुनियाँभरि कस्तो हुन्छ, मान्छे चाहिँ गरिब हुन्छ, विपन्न हुन्छ। क्रान्तिकारीहरूले, कम्युनिस्टहरूले क्रान्ति गर्छन् अनि जग्गा वितरण गर्छ, मध्यम वर्ग हुन्छ, रोजगारी ग्यारेन्टी गर्छ, मध्यम वर्ग आउँछ। निरन्तर क्रान्तिकारी विचार नदिइराख्दा के हुन्छ भने त्यो चाहिँ जसलाई क्रान्तिकारी पार्टीले, शक्तिले अपलिफ्ट गर्यो, माथि ल्यायो, त्यही वर्ग फेरि प्रतिक्रान्तिकारीलाई सहयोग गर्ने पनि हुँदो रहेछ। मैले मध्यम वर्गलाई प्रतिक्रान्तिकारी भनिरहेको छैन, तर हामी त आखिर ज्ञान कहाँबाट आउँछ? हाम्रो अवस्थितिबाट आउने नै होला। हाम्रो अवस्थितिबाट ज्ञान आउँछ, हाम्रो आफ्नो वरिपरिको भौतिक अवस्थाबाट ज्ञान आउँछ। मध्यम वर्ग बढ्दै गएको छ, हाम्रा हरेक घरबाट विदेशमा हाम्रा सन्तानहरू गइरहेको छ, भूमण्डलीकरण भएको छ, डिजिटल पुँजीवाद छ। पुँजीवादले सबै सबै चिजलाई डिजिटल्ली कन्ट्रोल गरेको छ, भर्चुअल्ली कन्ट्रोल गरेको छ। अनि हामी त्यो दुनियाँलाई अध्ययन गर्ने, त्यसलाई विश्लेषण गर्ने, त्यसलाई श्रमजीवी जनता पक्षमा लाउन सकेनौँ त हराइहाल्छौँ नि त। अस्ति निर्वाचनको बेला 80% कन्टेन्टहरू सामाजिक सञ्जालहरूमा 85% कन्टेन्ट रस्वापाको थियो, बाँकी सबै पार्टीहरूको 15% भन्दा दुनिया के रहेछ, भर्चुअल दुनिया त सबै एक थरी विचार छ। अनि दिमाग कस्तो बन्छ जनताको, जनताको कस्तो बन्छ धारणा। त्यसो हुँदा चाहिँ हामी यो यथार्थलाई पनि लिँदै हामीले आफ्नो चाहिँ त्यो भौतिक रूपले गर्ने सङ्गठनहरू, जनवादी केन्द्रीयताका अभ्यासहरू साथसाथै यो भर्चुअल दुनियाँलाई पनि जोडेर हामीले विचार निर्माण, सङ्गठन निर्माण, आन्दोलनको निर्माण भर्चुअल दुनियाँमा गइसकेको छ। आखिर अहिले निर्वाचनमा पनि भर्चुअल दुनियाँले निर्णय गर्यो, जेनजी आन्दोलन बेला पनि भर्चुअल दुनियाँमा भयो, नेता कोही छैन, एजेन्डा कोही देखिन्न, मान्छे कोही देखिन्न, एकै स्वाट्टै आयो उल्टाइदियो होला। अन्तर्राष्ट्रिय दबाब आन्दोलन त्यहाँ घुसपैठ पनि छन्, तर मुख्य रूपले युवाहरू कहाँबाट आयो भने भर्चुअल दुनियाँबाट आयो। तपाईँ हाम्रो पुस्ता ग्राउन्डमा फुटबल खेल्ने, कबड्डी खेल्ने पुस्ता, तर हाम्रा छोराछोरी कोही पनि ग्राउन्डमा छैन। अहिले भर्चुअल दुनियाँ फुटबल खेलिरहेछ, गेम खेलिरहेछ, पब्जी खेलिरहेछ। यही हो नि त वस्तु। यसले के निर्माण गर्छ दिमाग? यो त हामी बुद्धिजीवीले विश्लेषण गर्नै पर्छ। त्यसलाई कसरी हो हामीले फेरि क्रान्तिकारी विचारबाट चाहिँ गाइड गर्ने, यो कुरा हेर्नै पर्छ। त्यसो हुँदा कहीँ न कहीँ हामी डिजिटल दुनियाँमा पनि हामी आफ्नो पकड, त्यहाँ विचार निर्माण, बहस निर्माण, दुनियाँ कुराहरू गरेर त्यहाँ पनि चाहिँ हामी फेरि नवयुवाहरूलाई प्रशिक्षित गर्नै पर्ने हुन्छ। अहिले चाहिँ रस्वापाले भन्नु यथार्थ पनि हो। एकातिर डेमोग्राफिक कुरा, डी एउटा डी 3D हाम्रो विशेषता भन्थ्यो नि त, त्यो कुरा त हामीले पनि त्यसलाई काउन्टर गर्नै पर्छ। एउटा डेमोग्राफिक युवाहरूको चाहिँ वर्चस्व छ, त्यसलाई हामी आन्दोलन कसरी ल्याउँछ, कसरी प्रशिक्षित गर्छौँ, जसले यसपटक स्थापित दलहरूलाई रुचाए, यिनी पुराना भन्ने सबैलाई एकै खालोमा त्यो युवालाई कसरी प्रशिक्षित गर्ने हाम्रो अगाडि पनि चुनौती छ। युवा बुद्धिजीवीहरू कसरी तयार गर्ने एकातिर, अर्कोतिर डिजिटल माध्यम, दोस्रो डिजिटल माध्यम, डिजिटल माध्यममा त अलग्गै बसेर पर कुनामा प्रशिक्षण गर्न पुग्छै पुग्दैन, बहस गर्न पुग्छै पुग्दैन, पुग्दैन। डिजिटल दुनियाँमा छिर्नै पर्छ। त्यो चाहिँ श्रमजीवी वर्गको पनि त्यो माध्यम हो। पुराका कुरा नसकौँला, तर युद्धको बेला के गर्थ्यौँ, मात्रा र गुणको कुरा गर्थ्यौँ। एकका विरुद्ध 10, एकजना डिजिटलले एकदम साउन्ड प्रोफेसनल मान्छेका विरुद्ध 10जना ठिकैको मान्छे लगायो भने एउटाले एउटा पोस्ट गर्दा हामी 10वटा पोस्ट गरिदिने, एउटा कमेन्ट गर्दा 10वटा कमेन्ट गरिदिने, गर्दा चाहिँ मात्राले जित्ने हो। एउटा राइफल लिएर आएको सिपाहीलाई 10जना भरुवा बन्दुकवालाले घेरेर छापामारहरूले जितेको हो नि त। जनताको लडाइँ मासलाई नै लिएर जनतरिका नै हो डिजिटल माध्यममा पनि, तर छिर्दै पर्छ त्यहाँ पनि। डिजिटलले कब्जा गरे भ्रम फैलाए, भ्रम होइन, काउन्टर स्पष्ट गर्नु पऱ्यो नि हामी, नत्र त्यो त हार्छौँ त्यो ठाउँमा। दोस्रो कुरा, तेस्रो कुरा डायस्पोरा, विदेशमा भएका साथीहरू यति धेरै प्रभावी भए, पैसा पनि पठाउने, विचार पनि पठाउने, भोट पनि प्रभावित गर्ने भयो। त्यहाँ हामीले सङ्गठन गर्नुपर्छ। डायस्पोरालाई हामीले हाम्रो बुद्धिजीवी सङ्गठन विश्लेषण गर्नै पर्छ, त्यहाँ चाहिँ सङ्गठन गर्नै पर्छ, त्यो बौद्धिक रूपले त्यहाँ एक्सर्साइज गर्नै पर्छ। यो कुरा आजको यथार्थ, आजको वस्तु हो, यो वस्तु हो। यसलाई हामीले संश्लेषण, यो चाहिँ इन्द्रिय ग्राह्य ज्ञान, यो वस्तुहरू त्यसबाट के चरित्र हो, के प्रक्रिया हो, कसरी क्रान्तिकारी आन्दोलनमा लिने भन्ने कुरा फेरि विचार गर्ने, मन्थन गर्ने, त्यसलाई हामीले चाहिँ के सचेत रूपले संश्लेषण गर्ने भन्दा त्यो चाहिँ तर्कसङ्गत ज्ञानमा रूपान्तरण गर्ने। र 3D आज लोकप्रियतावादीहरूले प्रयोग गरे, त्यो 3D हामी क्रान्तिकारीले प्रयोग गर्न सक्छौँ। त्यो विचार संश्लेषण गरेर फेरि व्यवहारबाट अथवा इन्द्रिय ग्राह्य ज्ञानबाट तर्कसङ्गत ज्ञान अथवा बौद्धिक ज्ञान, बौद्धिक ज्ञानबाट फेरि नयाँ संश्लेषण साथ तल चाहिँ जनतामा रूपान्तरणको लागि फेरि अर्को जाना, त्यसमा फेरि नयाँ चेतना या इन्द्रिय ग्राह्य ज्ञानहरू आउँछन्, फेरि नयाँ संश्लेषण, फेरि ज्ञानको दुई छलाङ भन्नुहुन्छ नि माओसेन, त्यस्तै गरेर वस्तु चेतना सचेतन रूपले त्यसलाई रूपान्तरण प्रयत्न गर्दै हामीले बौद्धिकहरूले एक्सर्साइज गरेनौँ भने हामी त नत्र त आलोचना गर्यो, निराशा गर्यो, अरूले एजेन्डा सेट गरिदिने, त्यो एजेन्डामा प्रतिक्रिया दिने मात्रै हुन्छ। बुद्धिजीवीहरूले त आफूले एजेन्डा सेट गर्ने होला नि, क्रान्तिकारी बुद्धिजीवीले के क्रान्तिकारी के भाष्य निर्माण गर्ने, भाष्य निर्माण गर्ने, अर्को वर्गले काउन्टर भाष्य गरोस्। तर हामी त अहिले त एउटाले भाष्य निर्माण गर्छ बुर्जुवाहरूले, लोकप्रियतावादीहरूले त्यसमा प्रतिक्रिया दिने मात्रै, कति चाहिँ अल्मलेर बस्ने मात्रै जस्तो हुने खतरा छ। यसमा चाहिँ हामी सबै बुद्धिजीवी साथीहरू सचेत हुनैपर्छ, त्यसमा चाहिँ क्रियाशील हुनुपर्छ। मैले यति कुरा गर्दै मैले के भन्न चाहन्छु भने यहाँ हामी पूर्व घटक बुद्धिजीवी साथीहरू यहाँ चाहिँ धेरै एक्सर्साइजपछि इन्चार्ज कमरेड जगन्नाथ खतिवडाको धेरै परिश्रम छ, यो आज यो आकारमा आएको छ। अलिअलि चाहिँ पूर्व केही समूहहरूमा अलिअलि आन्तरिक रूपले मिलाउनु पर्ने कुराहरू पनि यहाँ सुन्नमा आएको छ। अस्ति म आफै पनि बसेको थिएँ एउटा समूहका साथीहरूसँग, अलिअलि बाँकी छ भन्ने छ, त्यो हामी पार्टीमा सहसंयोजक कमरेड यहीँ हुनुहुन्छ प्रमुख अतिथि रूपमा, हामी छलफल गर्छौँ। आज हुने आज हल गर्छौँ, केही कुरा भोलि हल गर्छौँ, केही कुरा अलिअलि रहेछ भने हामी चाहिँ फेरि यसलाई छलफलबाट गर्छौँ। तर अहिले हामी चाहिँ नेपाली कम्युनिस्ट पार्टीको यो चाहिँ जनसङ्गठन हो, यो चाहिँ क्रान्तिकारी बुद्धिजीवीहरू, देशभक्त बुद्धिजीवी, क्रान्तिकारी बुद्धिजीवीहरू, वामपन्थी बुद्धिजीवीहरूको सङ्गठन हो। हामी मार्क्सवादी लेनिनवादी विचारबाट लेस बुद्धिजीवीहरू यो रूपले नै यहाँहरूले चाहिँ एउटा अनुशासित, एउटा दृढ निश्चयका साथ दुनियाँ बदल्न सकिन्छ, हामी आफूलाई पनि रूपान्तरण गर्न सक्छौँ र अहिलेका च्यालेन्जहरू फेस गर्न सक्छौँ भन्ने उत्साह र एउटा चाहिँ दृढ विश्वासका साथ नै यो आफ्नो भेलालाई सफल गर्नुहुनेछ भन्ने शुभकामना साथ म बिदा हुन्छु। धन्यवाद।
तपाईँले जिल्लामा पनि बनाउनु पर्ने स्थिति बन्न सक्दछ। यस रूपमा यो जनवर्गीय सङ्गठनले बुद्धिजीवीहरूको सिङ्गो पङ्क्तिलाई आफ्नो वरिपरि गोलबन्द गर्नुहोस्। अहिले तपाईँले 10,000 बुद्धिजीवीहरूलाई गोलबन्द गर्ने कुरा गर्दै हुनुहुन्छ, त्यसको एउटा मापदण्डहरू पनि बनाउनुहोस्। यसले गर्दाखेरि अरू ठाउँमा आबद्ध भएकाहरू, अरू सङ्गठनसँग जोडिएकाहरू दोहोरो सदस्यता नहोस्, नभए यता पनि सदस्य सङ्ख्या थपिँदै जाने, उता पनि थपिँदै जाने, एउटै मान्छे 5 ठाउँमा जोडिएपछि सङ्ख्या धेरै देखिने, यो पनि नहोस् भनेर पनि हामीले ढङ्गले अलिकता तरिका पुर्याउनु पर्ने आवश्यकता पर्छ। यस सन्दर्भमा पनि तपाईँहरू आफ्नो सङ्गठनलाई अघि बढाउने सन्दर्भमा पनि सङ्गठनको निर्देशिका पनि विधान पनि तयार हुनेछ। त्यो विधानमा पनि त्यो ढङ्गको बन्दोबस्त पनि तपाईँहरूले गर्नुहुनेछ। पार्टीले पनि पार्टीको नियमावली विधान सँगसँगै नियमावली जारी गर्दैछ। नियमावली जारी गर्नुको साथसाथै हामीले विभिन्न निर्देशिकाहरू पनि जारी गरिरहेका छौँ, विनियमहरू पनि जारी हुँदै जानेछ। यस अर्थमा विभिन्न सङ्गठनले कसरी आफ्नो गतिविधिलाई अघि बढाउने यी सबै कुराहरूको बारेमा पनि हामी व्यवस्थित ढङ्गले अघि बढ्न चाहन्छौँ। नेपालको कम्युनिस्टहरूलाई एक ठाउँमा गोलबन्द गर्नु राम्रो कुरा हो, कुरा राम्रो हो, किनभने अलग अलग हुनु राम्रो त होइन, एक ठाउँमा जम्मा गोलबन्द हुनु राम्रो, तर गोलबन्द हुनु राम्रो भनेर मात्र हुँदैन, वास्तविकता के छ त्यो कुराको पनि राम्रो ज्ञान राख्नुपर्छ। मोहन विक्रमजीको समूह के अहिले एकताबद्ध हुन आउनुहुन्छ? मोहन वैद्यजीको समूह अहिले एकताबद्ध हुन आउनुहुन्छ? आहुतिको समूह अहिले एकताबद्ध हुन आउनुहुन्छ? विप्लवको समूह अहिले एकताबद्ध हुन आउनुहुन्छ? शिवी मैनालीको समूह एकताबद्ध हुन आउनुहुन्छ? के नाम हो हाम्रो नेकपा मार्क्स संयुक्त, नेकपा संयुक्त अहिले आइहाल्नुहुन्छ, नाम नभनिहालौँ नेताको। हाम्रो दार्चुलाको के नाम हो? दार्चुलाको के नाम हो? विष्णुबहादुर मानन्धरको समूहमा हुनुहुन्थ्यो नि हाम्रो जोशीजी। भनेपछि जोशीजीको पार्टी भनौँ नेकपा संयुक्त। त यी सबै कुराहरूको सन्दर्भमा मैले भन्न खोजेको कुरा के हो भने हामी बढी यत्तिकै भावनामा बढ्ता बग्ने गर्दछौँ। भावनामा नबग्नुहोस्, यथार्थको धरातलमा टेक्नुहोस्। यो मुलुकको राजनीतिलाई पनि अनुचित दिशामा नजाओस् भनेर हामीले भूमिका खेल्नुपर्छ, खबरदारीको भूमिका खेल्नुपर्छ। सबैले हामीबाट ठुलो आशा गरिरहेका छन्। यस अर्थमा यो पार्टीको भविष्य छ। यो पार्टीले देशको निम्ति, जनताको निम्ति, परिवर्तनको निम्ति निकै ठुलो भूमिका खेल्न सक्दछ। त्यो आत्मविश्वास हामीमा छ। अवश्य पनि हामी चाहन्छौँ नयाँ पुस्ताहरू पनि अगाडि बढुन्। हामी चाहन्छौँ सधैँभरि पदमा बसिरहने यो प्रवृत्तिलाई अन्त्य पनि गरौँ। हामी चाहन्छौँ हाम्रा कार्यकर्ताहरूलाई योग्य सक्षम बनाउनका लागि सङ्गठनलाई गतिशील बनाऊँ। यी सबै कुराहरूको सन्दर्भमा हामीसँग भएका जति पनि विभागहरू छन्, जति पनि जनसङ्गठनहरू छन्, जति पनि भूगोलका सङ्गठनहरू छन्, गैर भौगोलिक सङ्गठनहरू छन्, ती सबैलाई व्यवस्थित गर्ने कामको सन्दर्भमा हामी अहिले अगाडि बढिरहेका छौँ। ढिला भएको छ, अब यसलाई छिटो टुङ्ग्याउनु पर्छ। जेठ मसान्तसम्ममा टुङ्ग्याउने भनेका थियौँ, जेठ मसान्त पनि सकिसकेको छ। त्यस हुनाले कहाँ अल्झिएको छ, किन अड्केको छ भन्ने कुरामा अहिले भर्खरै पनि सङ्गठन विभागका प्रमुख कमरेड वर्षामान पुनलाई मैले भने कि तपाईँले यसमा पहल गर्नुहोस्। त्यसै गरी अनुगमन विभागको प्रमुख हुनुहुन्छ नारायण काजी श्रेष्ठ, उहाँलाई पनि मैले भने तपाईँहरूको दायित्व हो, तपाईँहरूले घचघच्याउनुहोस्, तपाईँहरूले भन्नुहोस् किन कोशी प्रदेशको जिल्ला जिल्लामा बनिरहेको छ, किन चाहिँ मधेस प्रदेशमा भइरहेको छैन भनेपछि जबसम्म तपाईँ घचघच्याउनुहुन्न, जबसम्म तपाईँ सतर्क गर्नुहुन्न, जबसम्म तपाईँले पर्दाखेरि स्पष्टीकरण सोध्नुहुन्न, तबसम्म हुनेवाला छैन। त्यसो हुनाले मान्छेलाई अघि बढ्न प्रेरित पनि गर्ने हो, अघि बढ्नका लागि हौसला दिने पनि हो। तर अघि बढ्न सक्दैन भने उसलाई तपाईँले कि अगाडि बढ्नुहोस् कि बढ्न दिनुहोस् भनेर भन्ने पनि हो। त्यसो हुनाले मेरो त पहिलेदेखिको भनाइ थियो कि अगाडि बढ्नुहोस् कि बाटो छोड्नुहोस्। अगाडि पनि बढ्न सक्नुहुन्न, बाटो छेकेर बस्नुहुन्छ, त्यो काम कहिले पनि नगर्नुहोस्। जिम्मेवारी पुरा गर्न सक्नुहुन्छ भने दायित्व लिनुहोस्, जिम्मेवारी लिनुहोस्। जिम्मेवारी लिन सक्नुहुन्न भने अरूलाई अगाडि बढ्नबाट रोक लगाउने काम नगर्नुहोस्। यस अर्थमा तपाईँहरूको यो सङ्गठन गतिका साथ अगाडि बढोस्, अरू सङ्गठनलाई पनि यसले बाटो देखाओस्, एउटा उदाहरणीय काम गरेर जाओस्। यस निम्ति तपाईँहरूको यत्रो ठुलो पङ्क्तिलाई कसरी सङ्गठित गर्ने हो, के के कामको जिम्मा दिने हो, यी सबै कुराहरूको निम्ति पनि राम्रो ढङ्गले छलफल चलाउनुहोस् र यस अर्थमा पनि यो सङ्गठनले एउटा कीर्तिमान कायम गरोस् भन्ने शुभेच्छा समेत व्यक्त गर्दै तपाईँहरू कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।